नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, चरण चरणको बहस र लामो समयको प्रतीक्षापछि भरतपुर महानगरपालिकामा पुनः मतदान हुने भएको छ। न्यायाधीश द्वय ओम प्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले च्यातिएका मतपत्र बदरमानी अरू मतगणना गर्न माग गर्दै परेको रिटलाई खारेज गर्दै निर्वाचन गराउन आदेश दिए लगत्तै मेयरका दुई प्रत्याशी एमालेका देवी ज्ञवाली र कंग्रेस माओवादी गठबन्धनकी रेणु दाहाल चुनावी मैदानमा ओर्लिएका छन्। आइतबार सर्वोच्चको आदेशपछि दुवै उम्मेद्वार चुनावी मैदानमा पुनः ओर्लिएका हुन्। आखिर पुनः मतदान हुने भरतपुर महानगरपालिकाको वडा नम्बर 19 को अवस्था बुझ्न सोमबार हाम्रा टिभी जर्नलिस्ट द्वय शरद आचार्य र प्रकाश सिग्देल त्यहाँ पुगेका थिए र यसैबारे केन्द्रित छ आजको पावर न्युज।
यस्ता फैसलाहरू त धेरै भए, तर यो फैसला अत्यन्त दुर्भाग्यपूर्ण फैसला हो भन्ने मलाई लागेको छ। अदालतले जसले गल्ती गर्छ, जसले अपराध गर्छ, अपराधीहरूलाई मद्दत पुर्याउने गरी कहिले पनि अदालतहरूले फैसला गर्दैन। हाम्रो अदालतले पनि त्यस्तो फैसला गर्छ भन्ने कुरा मलाई कल्पनै थिएन। मैले कल्पनाभन्दा बाहिरको कुरा भयो। जसले मतपत्र च्यात्यो, मतपत्र च्यात्नेहरूकै माग के थियो भने पुनर्निर्वाचन गराउने। उनीहरूको मतपत्र च्यात्नुको मूल उद्देश्य नै के थियो भने यो निर्वाचनबाट, यो मतदानबाट हामी हार्यौँ, हारेको हुनाले अर्को चुनाव गराएर धाँधली गरेर मैले जित्छु भन्ने गलत मनासायका साथ मतपत्र च्यातिएको थियो। र उनीहरूले च्यातिसकेपछि पुनर्निर्वाचनको माग सुरुदेखि गरेका थिए। अहिले सम्मानित सर्वोच्च अदालत जस्तो गरिमामय संस्थाले पनि तिनीहरूकै मागलाई पुरा गरिदिँदा संसारका सातौं आश्चर्य त धेरै थिए होइन, बेबिलियनका बगैँचादेखि लिएर अरू धेरै होलान्। र यो एउटा अर्को आठौं आश्चर्य चाहिँ नेपालको सर्वोच्च अदालतको अपराधीहरूले गरेको मागलाई पुरा गर्ने फैसलालाई लिएको छ।
अब जुन परिस्थितिबाट हामी अगाडि बढ्यौँ र जुन अब ढङ्गले सर्वोच्चले एउटा फैसला गरेको छ, त्यो पक्कै पनि एउटा चाहिँ प्रचलित एउटा नियम र कानुन बमोजिम त्यो भएको छ। कुनै व्यक्ति विशेषका कुरा पनि होइन, कसैका अनुहार हेरेर गरेका निर्णय पनि होइनन्। त्यो अब हिजो पनि एक ढङ्गले त्यो प्रक्रियाबाट यो देश गुज्रेकै हो, आज पनि यो परिस्थितिबाट हामी गुज्रेका छौँ र यो कन्डिसनमा, यो अवस्थामा कुन खालको चाहिँ निर्णयमा पुग्ने भन्ने कुराको एउटा आधिकारिक र सर्वोच्च निकाय भनेको होइन, अब चाहिँ सर्वोच्च अदालत हो। त्यो निकायबाट कानुन सम्मत ढङ्गले जुन निर्णय भएको छ यो स्वागतयोग्य छ।
लामो समयको प्रतीक्षाका बीच भरतपुर महानगरपालिका वार्ड नम्बर 19 को स्थगित भएको मतगणना के गर्ने भन्ने विषयमा आइतबार सर्वोच्चले पुनः मतदान गर्न आदेश दिएपछि अहिले भरतपुरमा चुनावी चर्चा सुरु भएको छ। मेयर पदका दुई प्रत्याशी एमालेका देवी ज्ञवाली र कंग्रेस माओवादी गठबन्धनकी रेणु दाहाल चुनावी मैदानमा फेरि ओर्लिएका छन्।
महानगरपालिका वार्ड नम्बर 19 को जुन पुनः मतदान गर्ने सर्वोच्च अदालतको जुन निर्णय छ, अब वास्तवमा भन्ने कानुनी राज्यमा त्यसलाई स्वीकार गर्नै पर्छ। तथापि यो नजिरले भोलि भोलि आगामी दिनहरूमा अन्य ठाउँहरूमा पनि यो फेरि पुनः मतदान गर्ने वातावरण सिर्जना भयो भने नराम्रो हुन्छ। त्यस कारणले गर्दा अब सर्वदलीय बैठकद्वारा अथवा राज्यका विभिन्न अङ्गहरू र न्यायालयले पनि एउटा सूचित गराउनु पर्छ कि यो नदोहोरियोस् र त्यहाँको जनमतमा जुन खर्च हुन्छ, पुनः मतदान गराउने खर्चहरू राज्यको व्यवहार हो र सम्पूर्ण मतदाताहरूको अथवा चुनावमा जाने तपाईँको उम्मेदवारहरूको पनि खर्च बढ्न जान्छ। यो व्यवहार देशको लागि हो र वास्तवमा अदालतको अन्तत हामी यो सचेत नागरिकको कारणले गर्दा अदालतले गरेका निर्णयहरूलाई हामी स्वीकार गर्नैपर्छ, यो न्यायालयको कुराहरूलाई स्वीकार गर्नैपर्छ भन्ने मेरो मान्यता।
जुन 19 नम्बरको निर्वाचन छ नि, त्यो चाहिँ अदालतले गरेको निर्णय सरकारको छाया परेर गरेको हो। सरासर त्यो दबाबमा गरेको निर्णय हो र त्यो 90 वटा भोटलाई क्यान्सल गरेर गनिदिएको भए अति उत्तम हुन्थ्यो।
जे जस्तो भए पनि लामो समयसम्म जारी अन्यल टरेपछि आम सर्वसाधारणमा अब निकास निस्किने आशा बढेको छ र अन्य स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले काम सुरु गरिसकेका बेला अब भरतपुर महानगरपालिकामा समेत यस्तो वातावरण तयार हुनेमा उनीहरू ढुक्क हुन थालेका छन्।
महानगर 19 को फेरि चुनाव गराउने जो प्रक्रिया सरेको छ त्यो अदालतकै कारण अदालतै बिके जस्तो मलाई लाग्छ। किनभने कतिपय ठाउँमा फेरि फेरि मतदान दोहोरिने क्रम जारी हुन्छ। यस्तो भइराख्यो भने यस्तो आउँदा दिनहरूमा नहोस् भनेर म यो सरकार समक्ष र कानुन समक्ष यो आग्रह गर्न चाहन्छु कि आउँदा दिनहरूमा धेरै चुनाव आउँदैछन्, बाँकी छन्, त्यस्तो नदोहोरियोस्।
यो अब संविधानमा उल्लेखित कुराहरूलाई मध्यनजर राख्दै अब सर्वोच्च अदालतले फैसला गरेको होला भन्ने चाहिँ मेरो तर्क छ। किनभने अब सर्वोच्च अदालत भनेको अन्तिम निकाय हो, होइन, जसले नै अन्तिम निर्णय गर्छ। त्यसकारण चाहिँ मेरो विचारमा चाहिँ अब जे गर्यो नि त्यो संविधानमै टेकेर रहेर नै गर्यो होला जस्तो मलाई लाग्छ।
कतै भने मिश्रित प्रतिक्रिया समेत आइरहेको छ।
यो अहिलेको अदालतले गरेको चाहिँ फैसला ठिकै जस्तो चाहिँ लाग्छ र चुनाव चाहिँ अब यो बर्खामा चाहिँ नगरिदिए हुन्थ्यो। एकैचोटि मधेसको र हाम्रो यो चुनाव असोज 2 गते नै गरिदिए हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र चुनाव भएकोमा चाहिँ राम्रै लाग्छ, फेरि जनप्रतिनिधि फेरि छान्न पाइयो।
जनताहरूलाई दुःख दिएको त हो नि अहिलेसम्म त, हो कि होइन भन्नु त, च्यातेर फेरि उस गर्नु।
मलाई त वास्तवमा यो भोट चुनाव गराएको मलाई राम्रो लागेन। सर्वोच्च अदालतले फैसला गरिसकेपछि भोट त हाल्नै पर्छ, तर भोट हालेको चाहिँ यो बेकार हो, सरकारलाई घाटा, दोस्रो कुरो जनतालाई आपत्ति। अब यदि भोट नच्यातिदिएको भए अहिले दोबारा दुःख पनि हुन्थेन, हजुरहरूले पनि राम्रै हुन्थ्यो, हामीले पनि सबैले राम्रै भएको थियो। तर जुन मान्छेले भोट च्यात्ने त्यही मान्छेले भोट माग्ने एकदम दुःखको कुरा हो। यो व्यापक विश्वमा हल्ला भइसकेको कुरो पनि के अरे नराम्रो लागिरहेको।
फेरि फेरि त्यस्तै गरेर नच्यातोस्, त्यही हो। अब चाहिँ च्यात्यो भने चाहिँ अब गइन्न भोट हाल्न, जिन्दगीमै गइ।
नेताहरूले जनताको लागि गर्ने हो कि यो चुनाव आफ्नो लागि गर्ने हो? 50 करोड गाडी किन्नलाई माग्ने होइन, जनताको लागि भोट हो यो।
चुनावको विषयमा खास यो हुन नपर्ने भयो अहिलेको चुनाव, र अब हुनेवाला छ र यसमा हामीले आफ्नो अमूल्य मतदान त गरि नै हाल्छौँ र चुनावलाई सफल चाहिँ हामी सभ्य रूपमा गर्नेमा छौँ। अहिले हामीमा तलमाथि चाहिँ हुँदैन होला जस्तो लाग्छ यो।
यता उम्मेद्वार समेत अदालतको निर्णय आएसँगै उत्साहित भएका छन्। प्रमुख दलले प्रतिष्ठाको विषय बनाएको मतदान वा मतगणना के गर्ने भन्ने सवाल अब अदालतको फैसला पश्चात टुङ्गोमा पुगेपछि अब जे जस्तो जनमत आए पनि निकास निस्किनेमा भने उनीहरू उत्साहित भएका हुन्।
कानुनको स्पिरिटलाई बुझिएन भन्ने मेरो भनाइ छ। तथापि सर्वोच्च अदालतले फैसला गरिसकेपछि त्यो फैसलालाई मैले मान्नै पर्छ। विधिशास्त्रको हिसाबले कानुनको सर्वोच्चतालाई स्वीकार गर्ने मेरो पार्टी र म त्यो देशको एउटा नागरिक भएको हुनाले मलाई जतिसुकै अप्रिय लागे पनि यो फैसला भइसकेपछि फैसलालाई स्वीकार गर्दै हामी सबैभन्दा ठुलो जनता जनार्दन सार्वभौम जनताको बीचमा मैले यो इस्युलाई लैजान्छु, जनताको बीचमा यो मुद्दालाई उठाउँछु र त्यहाँका न्यायप्रेमी जनताको तर्फबाट नेपालका त्यसमा पनि चितवनका परिवर्तनशील जनताले अपराध गर्नेहरूलाई मतदान गर्ने छैन, यो मैले विश्वास लिएको छु। र अब आउने निर्वाचनमा सम्बन्धित वार्डमा मैले हिजो जति मत प्राप्त गरेको थिएँ त्योभन्दा बढी मत जनताको तर्फबाट प्राप्त गरेर अपराध मनाशयले गरेका अपराधी मनस्थिति मनाशयपूर्वक ढङ्गले गरेको कामलाई जनताको फैसलाद्वारा फेरि हामीले परास्त गर्नेछौँ भन्ने।
जनतामा हिजो हामी जुन एजेन्डा लिएर अगाडि बढेका थियौँ त्यही एजेन्डा लिएर नै हामी अहिले पनि अगाडि बढिराखेका छौँ। निरन्तर हामी जनताकै बिचमा छौँ। यो बिचमा कुनै दिन पनि हामी जनताभन्दा टाढा छैनौँ। यो बिचको समयमा पनि हामी निरन्तर जनतासित अब एउटा प्रत्यक्ष सम्पर्कमा एउटा अभियानात्मक ढङ्गले योजना कार्यक्रमहरू लिएर हामी अगाडि बढेका छौँ र अहिले पनि हामी निरन्तर छौँ। अब हामी यो 2-4 दिन अझ एउटा घनीभूत ढङ्गले तीव्रतामा हाम्रा गतिविधिहरू अगाडि बढाउँछौँ र जनता अब यो परिस्थिति झेल्नु पर्यो। थोरै अहिले एउटा चाहिँ एउटा असहजता महसुस भएको छ, थोरै दुःखता पक्कै पनि हुने भयो। एकचोटि लाइनमा एउटा पङ्क्तिबद्ध भएर मतदान गरिसके पछाडि फेरि अर्कोचोटि पनि यो चाहिँ अब मौसमी प्रतिकूलताको बिचमा फेरि अब लामबद्ध मतदान गर्नुपर्नेछ। त्यो परिस्थितिको एउटा मुकाबिला सामना त गर्नु पर्यो, त्यो अलिकति असहज र दुःखदायी त छ नै, तर पनि के छ त भन्दाखेरि भोलिको दिनमा अहिले जुन असहज परिस्थिति झेलिराखेको छ यो 19 नम्बर वडाले, भोलि यो 19 नम्बर वडा एउटा चाहिँ एउटा सम्भावनायुक्त र एउटा अवसर यो 19 नम्बर वडाले यो चुनौती सँगसँगै अवसर पनि यो 19 नम्बर वडाले प्राप्त गर्नेछ, हासिल गर्नेछ।
यो वार्डमा किरण मावि किरणगञ्ज, जीवनज्योति राष्ट्रिय आधारभूत विद्यालय पूर्व गुन्जन नगर र शारदा मावि शारदा नगर बजार गरी 3वटा मतदान केन्द्र रहेको छ। किरण मावि किरणगञ्जमा 1248, जीवनज्योति राष्ट्रिय आधारभूत विद्यालय पूर्व गुन्जन नगरमा 1306 र शारदा मावि शारदा नगर बजारमा 1248 गरी कुल 3802 मतदाता रहेका छन्। सर्वोच्चले पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णयलाई सदर गरेपछि राजनीतिक वृत्तमा बहस र विवाद देखिएको थियो। प्रवक्ता महेन्द्रनाथ उपाध्यायले पुनः मतदान गर्ने निर्णय कार्यान्वयन नगर्न दिएको अन्तर्कालीन आदेश बदर भएको जानकारी गराएपछि यो विषय अहिले सुल्झिएको छ। न्यायाधीश द्वय ओमप्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले च्यातेका मतपत्र बदर मानी अरू मतगणना गर्न माग गर्दै परेको रिट निवेदन खारेज गरेको थियो। निर्वाचन आयोगले मतगणना विवादको छानबिन गर्न समिति गठन गरेको थियो। सहन्यायाधिवक्ता गीता तिमिल सिन्हाले नेतृत्व गरेको समितिमा गृह मन्त्रालयका सहसचिव र नेपाल प्रहरीका डीआईजी समेत थिए। उक्त समितिले प्रतिवेदनपछि निर्वाचन आयोगले वार्ड नम्बर 19 मा पुनः मतदान गराउने निर्णय गरेको थियो। अदालतले निर्वाचन अधिकृतको प्रतिवेदन, निर्वाचन आयोगले गठन गरेको छानबिन समितिको प्रतिवेदन लगायतका आधारमा मतगणना स्थल कब्जा भएको देखिएको फैसलामा उल्लेख गरेपछि अब मतदान गराउनेतिर निर्वाचन आयोगले तयारी सुरु गरेको हो। भरतपुर महानगरपालिकाको वार्ड नम्बर 19 को मतगणना भइरहेको बेला गत जेठ 14 गते मध्यराति माओवादी कार्यकर्ताले मतपत्र च्यातेपछि मतगणना रोकिएको थियो। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 50 को उपदफा 3, 4, 5 उल्लेख गर्दै अदालतले मतगणना स्थल अनधिकृत कब्जा भएको देखिएको पुष्टि गरेको छ। 29 मध्ये 27 वटाको मतगणना सकिँदा मेयरमा एमाले उम्मेद्वार देवी ज्ञवाली कंग्रेसको समर्थन पाएकी माओवादी उम्मेद्वार रेणु दाहाल भन्दा 784 मतले अघि रहेका बेला मतपत्र च्यातिएको थियो। आयोगले गरेको अध्ययनमा 90 मत च्यातिएको भेटिएको भनेर उल्लेख समेत गरेको देखिन्छ। मेयरका एमालेको उम्मेद्वार देवी ज्ञवालीले तत्कालै दिएको उजुरीमा मतगणना स्थल मतपत्र च्याती नष्ट गरेको भन्ने उल्लेख गरेको र पछि साबिती बयानमा मतगणना स्थल कब्जा नभएको भनेको अदालतको फैसलामा उल्लेख छ। रिट निवेदक गुन्जमान विकले माग गरे बमोजिम च्यातिएका मतपत्र बदर गर्ने कुरा कानुन सम्मत नभएको फैसलामा उल्लेख भएको बताउँदै मतगणना अघि नै मतपेटिका खोलेर बदर भएका मतपत्र एकातिर र सदर भएका अर्कोतिर गरिसकेपछि सदर मतलाई बदर गर्ने कुरा कानुन सम्मत नहुने अदालतको फैसला छ। अदालतले यही विषयलाई लिएर सचेत समेत गराएको छ। अदालतले भविष्यमा भरतपुरको जस्तो घटना हुन नदिन आवश्यक सुरक्षा लगायतका व्यवस्था मिलाउन समेत निर्वाचन आयोगलाई आदेश दिएको छ। मतपत्र च्यात्नेको मुद्दा यथावत। मतपत्र च्यात्ने माओवादी कार्यकर्तामाथिको मुद्दा भने सर्वोच्चको फैसलाबाट प्रभावित हुने छैन। उनीहरूको मुद्दा चलिरहनेछ। मतपत्र च्यातेको अभियोगमा माओवादी कार्यकर्ता तोर्न शिवाकोटी र मधु न्युपानेमाथि अहिले जिल्ला अदालत चितवनमा मुद्दा चलिरहेको छ। मतगणना स्थलबाटै पक्राउ परेका उनीहरू धरोटीमा रिहा भए पनि बदनियतपूर्ण तरिकाले निर्वाचन बिथोल्ने योजना बमोजिम यी कार्यहरू भएको भन्दै उनीहरूको मुद्दा चलाइएको हो। अदालतको निर्णयबाट एमाले रुष्ट। मतपत्र च्यात्ने दोषीमाथि कारवाही गरी रोकिएको मतगणनाको माग गर्दै आएको एमाले अदालतको निर्णयमा असन्तुष्टि जनाएको छ। उसले भनेको छ, सर्वोच्चको फैसला दुर्भाग्यपूर्ण छ। सर्वोच्चको फैसलाले नागरिक सर्वोच्चता र जनमतलाई अपमानित गरेको उसले ठहर समेत गरेको छ। तर एमाले फेरि पनि मतदान भए पनि जित भने आफ्नै सुनिश्चित भएको दावी गरेको छ।
सर्वोच्च अदालतबाट सुनियोजित ढङ्गले मतपत्र च्यातिएको तर मतगणना स्थल कब्जा नभएको स्थितिलाई ध्यानमा राखी पुनः मतगणना हुनुपर्ने मागसहितको मुद्दामा पुनः मतदान हुनुपर्ने गरी भएको फैसला दुखद छ। यसबाट जनताको अभिमतको अपमान हुनुको साथै भविष्यमा गलत नजिर स्थापित हुने आशंका र चिन्ता पैदा गरेको छ। यसलाई गम्भीरताका साथ लिँदै भरतपुर महानगरपालिका वडा नम्बर 19 का जनताले आफ्नो अभिमतको रक्षा गर्नेछन् र त्यस क्रममा प्रमुख पदका उम्मेद्वार देवी ज्ञवालीलाई विजयी बनाई न्याय दिनेछन् भन्ने हाम्रो बैठकले विश्वास व्यक्त गरेको छ।
आफूहरूलाई भरतपुरका जनताप्रति भरोसा भएको भन्दै त्यहाँका जनताले आफ्नो जनमत मार्फत नागरिकको सर्वोच्चता स्थापित गर्ने विश्वास समेत व्यक्त गरेको छ। अब निर्वाचन आयोगले छिटोभन्दा छिटो निर्वाचन गराएर भरतपुर महानगरपालिकामा नयाँ नेतृत्व दिन भने आवश्यक छ।
पहिलो र दोस्रो चरणको निर्वाचन सम्पन्न भइसकेको छ, तर त्यसमध्येको एक भरतपुर महानगरपालिकामा विवाद कायम थियो। यो विवाद सर्वोच्च पुगेपछि लामो समयदेखि वडा नम्बर 19 ले नेतृत्व पाउन सकिरहेको थिएन भने त्यहाँ मतपत्रमा देखिएको विवादसँगै यो विषय राष्ट्रिय बहसको विषय बनेको थियो, जसको कारण यस क्षेत्रका आम मानिसले अपेक्षा गरे अनुरूपको नेतृत्व पाउन सकिरहेका थिएनन् र सर्वोच्चको आदेशपछि अब पुनः मतदान हुनेछ र यसमा कसले बाजी मार्ला, हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी भरतपुर महानगरपालिकामा पुनः मतदान हुने भएपछि त्यहाँको अवस्थाबारे केन्द्रित छौँ र यस विरुद्ध नेकपा एमाले रुष्ट छ र अदालतको आदेशपछि उसले चित्त बुझाइरहेको छैन, तर जनता माझ गएर उसले यसलाई बुझाउने बताइरहेको छ। आखिर कानुनी रूपमा जुन अवस्था छ त्यसको धरातलमा टेकेर अदालतले आदेश दिएको छ र अदालतको आदेश शिरोधारण गर्दै अब छिटोभन्दा छिटो निर्वाचन गरेर भरतपुर काण्डको पट्टाक्षेप हुन जरुरी छ। अब त्यही सन्दर्भ।
निर्वाचन ऐनमा स्पष्ट भनिएको छ, यदि मतगणनाको समयमा मतपत्र च्यातिए वा नष्ट भए यस्तो अवस्थामा पुनः मतदान गर्नुपर्नेछ। स्थानीय तह निर्वाचन ऐन 2073 ले मतपत्र च्यातिएको अवस्थामा पुनः मतदान गर्नुपर्ने कानुनी व्यवस्था समेत गरेको छ र यसैको मर्मलाई पालना गर्दै यसपटक पनि पुनः मतदान नै गर्ने आयोगले निर्णय गर्यो। अदालतले समेत आदेश दियो। भरतपुर घटनालाई लिएर विभिन्न विवाद र मतहरू सुनिए सुनाइए पनि प्रमुख प्रतिपक्षी दल एमाले मतगणना गर्नुपर्ने अडान राख्यो र माओवादी केन्द्रले पुनः मतदान, तर ऐनभन्दा बाहिर जाने कुरै भएन, मिल्दैन पनि र भए पनि त्यस्तै। निर्वाचन ऐन दफा 49 को 1 मा भनिएको छ, मतगणना पूरा हुनुभन्दा पहिले कुनै मतदान केन्द्रमा प्रयोग गरिएको मतपत्र रहेको मतपेटिका निर्वाचन अधिकृतको नियन्त्रणबाट गैर कानुनी तवरले अन्यत्र लगिएमा वा खोलिएमा वा नोक्सान गरिएमा वा तोडफोड गरिएमा वा हराएमा वा त्यस्तै दुर्घटनावश नोक्सान भएमा निर्वाचन अधिकृतले मतगणनाको काम स्थगित गरी त्यसको प्रतिवेदन आयोगलाई तुरन्त दिनुपर्नेछ। 49कै उपदफामा भनिएको छ, उपदफा 1 बमोजिम मतगणनाको काम स्थगित गरिएपछि आयोगले त्यस्तो मतदान केन्द्रको सम्पूर्ण मतदान अवैध भएको घोषणा गर्नेछ र आयोगको निर्देशनमा निर्वाचन अधिकृतले त्यस्तो मतदान केन्द्रमा पूर्ण मतदान गर्ने स्थान, मिति र समय यथाशीघ्र तोकी सूचना प्रकाशन गर्नेछ। आखिर अदालतले पनि यसैमा टेकेर फैसला गरेको हो र यो सँगसँगै ऐनमा पनि सुधारको खाँचो पनि देखिएको छ। कति मतपत्र च्यातेमा पुनः मतदान गर्ने भन्ने विषय स्पष्ट हुन जरुरी छ, नत्र दलहरूले आफू कमजोर हुने वा हार्ने अवस्था देखेपछि यस्ता गतिविधिमा संलग्न हुन उद्धत भएको गलत अभ्यास समेत भएको स्पष्ट देखिएको छ। दलले पनि यति बेला आफू अनुकूल व्याख्या गरे। एमाले एकतर्फी नै मतगणनाको विषय उठायो र ऐनमा भएको व्यवस्थाको समेत ख्याल गरेन, गर्न जानेन र यसमा उसको नियत पनि देखियो। यता माओवादी केन्द्र पनि आफूले पराजित हुने देखेपछि मतपत्र च्यात्नेसम्मको हरकतमा उत्रियो। यो कुनै पनि हालतमा सही अभ्यास र संस्कार पनि होइन, मान्ने हुने कुनै गुन्जाइस पनि थिएन। आफूले जित्ने देखेपछि त्यही सही भन्ने र हार्ने निश्चित भएपछि त्यही गलत भन्ने गलत संस्कारले यस्ता अवाञ्छनीय गतिविधिहरू दलहरूका लागि सामान्य भइदिएका छन् र उनीहरू यसतर्फ उद्धत समेत भएको देखिन्छ। त्यसैले कानुनी रूपमा गलत काम गर्न नसक्ने अवस्था सृजना गराउन सबै दलहरू लाग्न जरुरी छ।
दर्शकवृन्द, अदालतको आदेशप्रति नेकपा एमाले रुष्ट छ, तर निर्वाचनको मैदानमा उम्मेद्वार पुगिसकेका छन्। भरतपुरमा पुनः मतदान हुने भएपछि यति बेला देवी ज्ञवाली वा रेणु दाहाल मध्ये एकले जित्ने निश्चित छ। त्यसैले गलत नजिरहरू पुनः स्थापित हुन नसकोस् भन्नेतर्फ सबै राजनीतिक दलहरू सचेत र सतर्क हुन जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।